नेपाली पत्रकारिताको माध्यमबाट जनता र स्थानीय सरकार जोड्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको नेपाली पत्रकारितामा स्थानीय सरकारले खोजेको, जानेको, बुझेको र जनताको एजेन्डामा उठान गर्नलाई परिपक्वता प्रदर्शन गरेको एकजना काबिल पत्रकार नवीन धमला। आज उहाँको बर्थडे हामीले मनाइरहँदाखेरि सुस्वास्थ्य, दीर्घायु, सुसम्पन्नताको हामीले शुभकामना व्यक्त गर्न चाहन्छौँ। संसारमा सबभन्दा ठुलो कुरो मान्छेको जन्मदिन जीवनको सबभन्दा खुसीको दिन हो। आज उहाँ निकै खुसी हुनुहुन्छ, किन भन्दाखेरि देशमा अहिले युवा पुस्ताहरूको चाहिँ अब सशक्त उपस्थिति छ, बोलवाला छ। युवा पुस्ताहरूले देशको नेतृत्व गर्नुपर्छ, युवाहरू आउनुपर्छ र नवीन धमला जस्तो मान्छे ओखलढुङ्गाबाट चुनाव जितेर सांसद बन्नुपर्छ भन्ने मेरो प्रस्ताव छ। होइन, सुस्वास्थ्य दीर्घायु कामना गर्दै एउटा धमलाको फेरि जन्मस्थानको कुरा गर्ने भने धमलाहरूको हामी वंशावलीको कुरा गरिरहँदाखेरि धमलाहरूको उत्पत्तिको एउटा जिल्ला ओखलढुङ्गा पनि हो। सुदूरपश्चिम पनि छ, तर ओखलढुङ्गा। अछाममा त धमला गाउँ नै छ, ज्यामरुङमा धमला गाउँ छ, धमाली गाउँ भन्छ अछाममा, धमाली गाउँ। अस्ति म गएको थिएँ, ऋषि धमला किन नआउने धमाली गाउँमा? र यसैले आज हामी सबैले उहाँलाई स्वागत गरौँ,
Happy birthday.
Happy बर्थडेको विस गरौँ, राम्रो मान्छे बनेर देशलाई नेतृत्व गर्नुपर्छ।
Happy birthday to you. Happy birthday to you.